प्रतिबिम्ब आफ्नो श्रीपेशमा उसले गणतन्त्रको तस्बिर कुदेको पटक्कै नसुहाउने। जङ्गबहादुर त जङ्गबहादुर नै हो, जङ्गबहादुर त जङ्गबहादुर नै हो। के औचित्य उसले समाजवादको बर्को ओढ्नुको, के औचित्य उसले समाजवादको बर्को ओढ्नुको, के औचित्य अहमको सिउर फरफराउँदै इन्कलाबको नारा फुक्नुको। देशलाई केक बनाएर काट्दै आफ्नो जन्म उत्सव पनि मनाउन सक्छ जङ्गबहादुर। परिआए आफ्नै भूमिको नक्सा बेपत्ता पारी लुकाइदिन पनि सक्छ जङ्गबहादुर। कहाँ छ र अरूमा, कहाँ छ र अरूमा जङ्गबहादुरको झैँ शक्ति सामर्थ्य, कहाँ छ र अरूमा जङ्गबहादुरको झैँ हिम्मत दम। हो, ऊ अरूभन्दा बेग्लै छ। त्यसै भन्छ ऊ जहिले पनि, म आफूभन्दा बेग्लै छु। हो, ऊ अरूभन्दा बेग्लै छ। कसैले नजानेको खेल उसले जानेको छ। हावालाई उल्टो बहाउँछ, नदीलाई उकालो चढाउँछ, पहाडहरूलाई थाङ्नामा सुताउँछ, पहाडहरूलाई थाङ्नामा सुताउँछ, मधेसलाई फुर्लुङ झैँ घुमाउँछ। यस्तै हुन्छ चटके खेल, यस्तै हुन्छ चटके खेल। एकछिन हाँस्छन् दर्शक, मजाले हाँस्छन् र आफ्नो बाटो लाग्छन्। अन्त्यमा शून्य, एक्लो चटके, कोही हुन्नन् आफूसित, कोही हुन्नन् आफूसित, लत्रिन्छ सिउर। तानाशाहको अन्त्य, हुकुमी शासनको अन्त्य। सुहाउँदैन प्रतिगामी कदम, सुहाउँदैन प्रतिगामी कदम, समाजवाद उन्मुख जनताको जनवादमा सुहाउँदैन, पटक्कै सुहाउँदैन, पटक्कै सुहाउँदैन जङ्गबहादुर। धन्यवाद।
धन्यवाद कवि बाबा बस्नेतज्यू। हाम्रो कविताहरू वरिष्ठ कविहरू यहाँ थुप्रै हुनुहुन्छ, हामी धैर्य गरौँ। यसपछि प्रदेश सरकार केन्द्रीय सदस्य पारस ढकालज्यू कविता वाचन गर्नुहुनेछ। त्यसपछि पुण्यजीको पालो आउनेछ।
मैले वाचन गर्ने कविताको शीर्षक छ प्रतिगमन मुर्दाबाद। एउटा शासक छ जो जिउँदै मानिसलाई मरेको भनी घोषणा गर्छ, दिउँसै रात पर्यो भनी अध्यादेश ल्याउँछ, सङ्घीयताको अपमान गर्छ, प्रदेश सङ्घको एकाइ भएको घोषणा गर्छ र संविधानमाथि बलात्कार गर्छ, जनमत र जनआस्थाको घाँटी रेट्छ र फुइँ लगाउँछ म दुई तिहाई जनताको सरकार। अर्को शासक छ जो ल्याप्चे लगाउन दिउँसै बत्ती बालेर अध्यादेश कुरेर बस्छ, जो देशको भन्दा आफ्नो र आफ्नो गुटको चिन्ता गर्छ, जो आँखा चिम्लेर ल्याप्चे लगाउँछ र संविधान विपरीत संसद विघटनको सूचना टाँस्छ। एउटा शासक छ जो सरकारी जग्गा यतिलाई सुम्पन्छ, वाइड बडी खरिदमा भ्रष्टाचार गर्छ, निर्मला हत्याकाण्ड र सुनकाण्ड डिसमिस बनाउँछ, ओम्नीलाई स्वास्थ्य सामग्री खरिदको ठेक्का दिन्छ, पार्टी फुटाउन दल विभाजन अध्यादेश ल्याउँछ, निर्वाचन आयोगमा दल दर्ता गर्न लगाउँछ, गुट भेलाको अभियान चलाउँछ, विवादित एमसीसी पास गर्न मरिहत्ते गर्छ, पद पदकको बेइज्जत गर्दै चक्लेट जसरी बाँड्छ, सचिवलाई उचालेर मन्त्रीलाई पछार्छ, सेक्युरिटी मेसिन खरिदमा करोडौँको बार्गेनिङ गर्छ र सुखी नेपाली र समृद्ध नेपालको नारा दिन्छ। एउटा शासक छ जो नेपालको नक्सा समेटिएको पाठ्यपुस्तक बाँड्न रोक लगाउँछ, पदीय मर्यादा विपरीत गोप्य भेटघाट र साँठगाँठ बढाउँछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नाम नै हटाउने प्रयास गर्छ, मिडियालाई मुखपत्र बनाउने कोसिस गर्छ, साइबर सेनाको फुर्ती लगाउँछ र जनसाधारणमा वाक स्वतन्त्रतामाथि त्रास फैलाउँछ, आफ्नै कार्यकर्ताको हत्याका हत्यारालाई संरक्षण गर्छ र संसद अपहरणको कोसिस गर्छ, समाजवाद छोडेर दलाल नोकरशाही पुँजीवादको अभ्यास गर्छ, सक्षम प्रशासक कुलमानलाई हटाउँछ र लोडसेडिङ सुरु गर्छ, स्थायी समितिलाई हुल्लडबाज र केन्द्रीय समितिलाई सडक छापको बिल्ला भिराउँछ, जनताको पसिनामा खेलवाड गर्छ र रातो कार्पेट चम्काउँदै जान्छ, कोभिड-19लाई कमिसनको अवसर बनाउँछ, संसद चल्दा चल्दै संसद अधिवेशनको अन्त्यको घोषणा गर्छ, सङ्कटकाल लगाउन छलछाम र प्रयास गर्छ, सबै गर्छ, सबै गर्छ, सकेसम्म सबै गर्छ, संविधान कुल्चेर जननिर्वाचित संसद विघटन गर्छ, र जनमतको हत्या गर्छ अनि भन्छ सरकारको लोकप्रियता देखेर मान्छे आत्तिए। हो, अब यस्ता प्रवृत्तिका विरुद्धमा सबै बिउजौँ, सबै जागौँ, प्रतिगमन विरुद्ध सशक्त लागौँ, सडकबाट जनताको अध्यादेश जारी गरौँ, संसद विघटन खारेज गरौँ, संविधानको रक्षा गरौँ, प्रतिगमनलाई परास्त गरौँ। संसद विघटन मुर्दाबाद, संसद विघटन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद। धन्यवाद।
त्यसपछि फेरि कविता वाचन गरिदिनु हुन प्रगतिशील लेखक सङ्घका पूर्व वरिष्ठ सचिव पुण्य गौतमज्यूलाई म अनुरोध गरेँ।
अलिकति धेरै धेरै धन्यवाद समीर सर। बोलिरहने चरा मान्छे, बोलिरहने चरा मान्छे, जोतिरहने गधा मान्छे, बोल्ने र गर्ने पो सच्चा मान्छे, त्यसैलाई भनिन्छ असली शासक। तर हाम्रो देशमा अहिले बोलिरहने चरा मान्छेहरू शासन सत्तामा छन्, जोतिरहने मान्छेहरू गाउँ गाउँ दूर दराज विभिन्न ठाउँमा दुःख पाइरहेका छन्। तिनलाई प्रधानमन्त्रीज्यूले खाली सिसी पुरानो बोतल बटुल्ने, बदाम झुरझुरे चना चटपटेवाला भनेर अब दम गोला आदि इत्यादिको दबाई बेच्ने भनेर हेपिरहनु भएको छ, अपमानित गरिरहनु भएको छ। र यतिखेर मलाई लाग्छ यो एक खालको प्रतिगमन, रातो प्रतिगमन राता मण्डलहरूले आयोजना गरेका छन्। र यो आन्दोलन स्रष्टाको खबरदारी त्यही खालको राता मण्डलीहरूले आयोजना गरेको, सिंहदरबार र बालुवाटारमा बसेर प्रायोजन गरेको त्यो घटिया कथित खालको अप्रजातान्त्रिक निर्णय विरुद्धको यो एउटा डेमोन्स्ट्रेसन हो, यो अभिव्यक्ति हो। यहाँ भाषण भूषण भन्दा पनि स्रष्टाहरूले आफ्नो कविता वाचन गरिरहनु भएको छ, आफ्नो अभिव्यक्ति बुलन्द ढङ्गले व्यक्त गरिरहनु भएको छ। राजदूत महोदयले पनि यहाँ कविता, सुन्दर कविता सुनाएर जानुभयो, मलाई बहुत मन पर्यो। देशको लागि मर्नेहरू शालिग भएछन्, आफ्नो लागि बाँच्नेहरू मालिक भएछन्। यस्तो विडम्बना छ हाम्रो सत्ता राजनीतिको। र हामीले आफ्नो आवाज किन बुलन्द गर्नुपर्छ, किन खबरदारी गर्नुपर्छ? हामी फेरि रामेशको त्यो गीत गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्दै एकचोटि फेरि आन्दोलनको मोर्चामा जननेता कमरेड मदन भण्डारीको जस्तो उत्साह र जोस जागर लिएर, कमरेड पुष्पलालको जस्तो दृढता लिएर, जनयुद्ध र जनआन्दोलनका शहीदहरू कृष्ण सेनहरूको बलिदानलाई सम्झिएर फेरि पनि एकचोटि 65-63को आन्दोलन जस्तै आँधी तुफान सृजना गर्नै पर्ने अवस्था आएको छ। यहाँभन्दा केही मिटर उता छ सर्वोच्च अदालत। सर्वोच्च अदालतलाई हामी न्यायको मन्दिर ठान्छौँ र त्यहाँका न्यायाधीशहरू र न्यायमूर्ति ठान्छौँ। हामीलाई आशा भरोसा विश्वास छ। हान्स एन्डरसन क्रिस्चियनको अघि डाक्टर मास्केले भने जस्तै त्यो कथामा वर्णित बादशाह जस्तै चरिनाङ्गै हिँडिरहेको शासक हेरेर अहिले खैजडी बजाउने उनीहरूको आउरे बाउरेहरू सण्ड मुसुण्डहरूले के भनिरहेका छन् भने, ओहो महाराज कति सुहाएको, महाराजको पोसाक कति राम्रो भनिरहेका छन्। अब सर्वोच्च अदालतले कानुन त यो पुष्टि गरिदिनु पर्यो कि जनताले भनिरहेका छन्, प्रधान न्यायाधीश र न्यायाधीशहरूले यो पुष्टि गरिदिनु पर्यो, बादशाह नाङ्गै हिँडिरहेका छन्। अहिले संसदलाई कोमामा राखिएको छ, त्यो संसद बिउताउने डाक्टर अब तपाईँहरू अब संसद बिउताउनु पर्यो। विघटित संसद समाप्त पार्ने गरी जसरी प्रधानमन्त्रीज्यूले यो सरकारले एउटा प्रतिगामी कदम चालेको छ, 63को आन्दोलनमा धोकाधडी गरेको छ, बैलगाडा ठेल्दै ठेल्दै अमेरिका कहाँ पुग्न सकिन्छ भन्ने प्रधानमन्त्रीज्यू सायद उहाँको अहिले टायर गाडा बालुवाटारबाट निस्किएर नारायणहिटीतिर लम्किन खोजिरहेको छ। त्यो टायर गाडालाई कब्जा गर्ने दायित्व हाम्रो हो, हामी त्यतातिर जान दिँदैनौँ। र यति कुरा भन्न चाहन्छु, यो अलिकति स्रष्टाहरूले कविता वाचन गर्ने महोत्सव हो, मौसम हो। भोलि फेरि सशक्त रूपमा आन्दोलन हुँदैछ एभरेस्ट होटल अगाडि 1 बजे होइन हो, त्यहाँ आइदिनु होला यहाँहरू र मिडियाकर्मी साथीहरू। साहित्य मार्फत, कला मार्फत कलाकारहरूले, कविहरूले आफ्नो अभिव्यक्तिहरू सृजनशील ढङ्गले राख्नुहुन्छ, प्रतीकात्मक हिसाबले प्रस्तुत गर्नुहुन्छ, मेटाफोरिक रूपमा आफ्नो विचार र भावनाहरू अभिव्यक्त गरिरहनु भएको छ। र फेरि पनि म भन्न चाहन्छु, भिडलाई हेरेर र फैसला गर्ने हो भने विन्स्टन चर्चिलको एउटा त्यो सत्य कथालाई तपाईँले पछ्याउनु पर्ने हुन्छ। चर्चिलको सल्लाहकारले जब सेकेन्ड वर्ल्ड वारमा चर्चिलहरूले भिक्ट्री गरे, त्यतिखेर तपाईँलाई थाहा छ विन्स्टन चर्चिल अनि।
रुसी तत्कालीन राष्ट्रपति, कम्युनिस्ट पार्टीको महासचिव कमरेड स्टालिन, रुजभेल्ट लगायतले सेकेन्ड वर्ल्ड वारमा भिक्ट्री गरिसकेपछि हुन्छ, म छोटै गर्छु, मेरो लामो हुने त कामै छैन, किनभने म पनि बैलगाडा चढेर हिँड्दिनँ र जोगीहरूको अखडामा बसेर वेदान्ती बहस गरे जस्तै लम्बेतान भाषणबाजी गर्न मलाई पनि सोख छैन। र चर्चिलको सल्लाहकारले कानमा फुसफुसाएछन् चर्चिललाई, हेर्नुहोस् त सिङ्गो लन्डन तपाईँको स्वागतमा उर्लिरहेको छ। उहाँले भन्नुभएछ, हेर मूर्ख, तैँले यही कुरा नबुझेर त म मेरो समकालीन मेरो सल्लाहकार भइस, यही कुरा बुझेको हुनाले म प्रधानमन्त्री भएँ। याद गर्नु, कुनै दिन यो देशले मलाई झुन्डाउने निर्णय गर्यो भने अहिले त लन्डन आएको छ, सिङ्गो देश उर्लिएर आउनेछ, भिडको कुनै भरोसा हुँदैन भनेर भन्नुभएको थियो। तर यो प्रतिबद्ध जनसमुदायहरू अहिले आएर जसरी खबरदारी गरिरहनु भएको छ, केपी ओलीज्यूलाई आफ्नो प्रतिगामी कदम सच्याउनुहोस्, 63को आन्दोलनमा छुरा रोप्ने अधिकार तपाईँलाई छैन भनेर यसरी भनिरहेका छौँ। यो ढङ्गले हामीले के भन्न चाहन्छौँ भने एउटा यस्तो अभिशप्त क्याप्टेन, सायद बाल्जाकको उपन्यासको त्यो क्याप्टेन जो आफ्नो नाजुक डुङ्गामा बसेर डुब्दै गरेको त्यो जहाज हेरिरहेको छ, प्रधानमन्त्रीज्यूलाई त्यो ढङ्गले अगाडि नबढ्नुहोस् भन्ने हामी स्पष्ट रूपमा खबरदारी गर्न चाहन्छौँ र अरू स्रष्टाको पनि सुन्दर रचनाहरू सुनौँ, म यही भन्न चाहन्छु। हस्त म पुण्य गौतमको तर्फबाट यहाँहरू सबै स्रष्टाहरू, सबै पत्रकार मित्रहरूलाई, गोपी रमण सर जस्तो बहुत सिनियर व्यक्तित्व यहाँ हुनुहुन्छ, गुरु समीर सर हुनुहुन्छ र प्रगतिशील आन्दोलनको मातृका सर हुनुहुन्छ, प्रगतिशील लेखक सङ्घको अध्यक्ष र 101 हस्तीहरू यहाँ प्रदीपजी हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि सुन्दर अभिव्यक्ति र रचना सुनिदिनु होला अथवा सुन्नुभएको होला, रसस्वादन गर्नुहोस्। म यही भन्न चाहन्छु। हस्त नमस्कार।
जोरदार गीतको माध्यमबाट हामी फेरि यो कार्यक्रममा जोड्न चाहन्छौँ। जनवादी गायक प्रदीप देवानज्यूलाई यहाँ आई आफ्नो जोरदार प्रस्तुति गर्ने म अनुरोध गर्छु।
लेखक कलाकारहरूको यस प्रस्तुतिमा उपस्थित हुनुभएका सम्पूर्ण लेखक कलाकार, कवि कलाकार, स्रष्टा सर्जक लगायत पत्रकार साथीहरू र सम्पूर्णमा म प्रदीप देवानको साथै जनसंस्कृति महासभाको तर्फबाट म नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। अहिले साथीहरू, हाम्रो आजको यस मञ्चमा केवल पुरै किसानका थुप्रै कविताहरू वाचन भइसके। अब म यसपछि युद्धप्रसाद मिश्रद्वारा लिखित रामेश दाईबाट सङ्गीत गरिएको र उहाँको स्वरमा सजिएको सानो एक झिल्काबाट बन्दै जान्छौँ लाखौँ जवान, न्याय बचाउन देश उचाल्छौँ, गर्दै जान्छौँ अर्पण प्रण भन्ने गीत यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान, शिर नढलेका युवा युवतीको, शिर नढलेका युवा युवतीको, हृदय हृदयको यो स्वाभिमान, हृदय हृदयको यो स्वाभिमान। सानो एक झिल्कोबाट बन्दै जान्छौँ लाखौँ जवान, सानो एक झिल्कोबाट बन्दै जान्छौँ लाखौँ जवान, न्याय बचाउन देश उचाल्छौँ, गर्दै जान्छौँ अर्पण प्राण। रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान, आज उठेको यो बलिदान। युवा रगतले अतिक्रमणको तोड्न उठेका छौँ अभिमान, युवा रगतले अतिक्रमणको तोड्न उठेका छौँ अभिमान। सक्छौँ हामी पार्न महलको, सक्छौँ हामी पार्न महलको, ठाउँलाई घोर मसान। रक्त क्रान्तिको रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो स्वाभिमान, आज उठेको यो बलिदान। क्रूर दमनलाई धक्का मार्छौँ, काला कानुनलाई धुस्नो पार्छौँ। क्रूर दमनलाई धक्का मार्छौँ, काला कानुनलाई धुस्नो पार्छौँ। रक्त क्रान्तिमा जीवन चढाउने, रक्त क्रान्तिमा जीवन चढाउने, गाउँलाई खोरमा रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान, आज उठेको यो बलिदान। शिर नढालेका युवा युवतीको, शिर नढालेका युवा युवतीको, हृदय हृदयको यो स्वाभिमान, हृदय हृदयको यो स्वाभिमान, हृदय हृदयको यो स्वाभिमान। धन्यवाद।
दुईटा कविता अझै छन्, हामी त्यो कवितालाई जोड्न चाहन्छौँ। प्रगतिशील लेखक काठमाडौँको सदस्य भीमा गौतमज्यूलाई यहाँ आई कविता वाचन गरिदिन म अनुरोध गर्छु।
नमस्ते, मेरो सिङ्गोलेको हो। मेरो कविताको शीर्षक हो आगो। आगोको रहर लाग्नुपर्छ, आगोको रहर जाग्नुपर्छ, आगोको लहर लाग्नुपर्छ, आगोको रहर जाग्नुपर्छ, आगोको लहर लाग्नुपर्छ। म त आगो बने साथी, तिमी आगो बन्नुपर्छ। झिल्काहरू झिल्काहरू छरप्रष्ट छरिनुपर्छ, झिल्काहरू छरप्रष्ट छरिनुपर्छ। माथि माथि अझ आकाशिँदै वायुमण्डलभरि भरिनुपर्छ। आगो धपक्क बल्नुपर्छ, आगो धपक्क बल्नुपर्छ। अँध्यारा पटाङ्गिनीहरूमा मिलिक्क मिल्कनुपर्छ र झुलुक्क झुल्कनुपर्छ। अभावग्रस्त बस्ती बस्तीहरूमा आगो फुल्नुपर्छ, आगो फुल्नुपर्छ। आँगनभरि आँगनभरि ढकमक्क आगो फुल्नुपर्छ, आगो झुल्नुपर्छ। गराभरि फाँटभरि हरेक सङ्घार जङ्घार बारीभरि र घारीभरि आगो हाँस्नुपर्छ। आगो हाँसे जस्तै हाँस्नुपर्छ, आगो बाँचे जस्तै बाँच्नुपर्छ। आत्मसम्मानमा कठै पर्दा, आत्मसम्मानमा कठै पर्दा आगो भुभरी भएर झल्किनुपर्छ। स्वाभिमानमा बरै पर्दा आगो डढेलो भएर सल्किनुपर्छ। एक तमासले आगो, एक तमासले आगो फुत्त फुत्किँदै र हुत्त हुत्तिँदै पर्खाल नाघेर परिवर्तनको दिशातिर बहनुपर्छ। आगोको रहर जाग्नुपर्छ, आगोको लहर लाग्नुपर्छ। म त आगो बने साथी, तिमी आगो बन्नुपर्छ। हस्त, धन्यवाद।
धन्यवाद। मान्छे आगो बन्नुपर्छ यो प्रतिगमनलाई ढाल्नको लागि। अन्तिम कविको रूपमा आउँदै हुनुहुन्छ गणेश राई। केही एउटा मन्तव्यहरू राख्यौँ। हाम्रो यो आन्दोलन एउटा साङ्केतिक कार्यक्रम हो, साङ्केतिक आन्दोलन हो। भोलिको दिनमा यदि यो प्रतिगमन सचिएन, अझ पनि यो फाँसीवादी शैली जारी राखियो भने यो देशका कलाकार लेखकहरू अझ सशक्त रूपमा, अझ एउटा विशाल रूपमा हामी आन्दोलनमा आउनेछौँ। त्यस रूपमा यो आन्दोलनमा आएर, यो कार्यक्रममा आएर तपाईँले जुन एउटा हामीप्रति ऐक्यबद्धता प्रकट गर्नुभयो, विभिन्न सङ्घ संस्थाका साथीहरू, मिडियाका साथीहरू सबैलाई हामी हाम्रो सङ्गठन, हामी विभिन्न सङ्घ संस्थाको तर्फबाट तपाईँहरूलाई फेरि पनि एउटा धन्यवाद ज्ञापन गर्दै म यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद।